सर्वप्रथम जय गोर्खा, नमस्कार। आज सोसियल मिडिया हेर्नुभएका समस्त गोर्खे सन्तानलाई हामी आज सुकना पानीघाटा समष्टिको तर्फबाट एउटा विषय लिएर आएका छौँ। त्यसो गरेर गएको 2 दिन अगाडि मात्र भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाका अध्यक्ष श्रीमान सञ्जीव लामाज्यूले जस्तो प्रकारको बयान दिनुभयो र त्यसै विषय लिएर आज हामी त्यसको प्रतिक्रिया दिनको लागि हामी यहाँनिर उपस्थित भएका छौँ। प्रतिक्रिया पनि नहुने खालको स्थिति भयो, किनभने जस्तो खालको उहाँले बयानबाजी गर्नुभयो। गोर्खा जनमुक्ति मोर्चा अनि भारतीय जनता पार्टीको सम्बन्ध धेरै गहिरो अनि धेरै शक्तिशाली सम्बन्ध हो, जुन सम्बन्ध चाहिँ धेरै पहाडमा हुडी बतास आउँदा पनि त्यो सम्बन्धलाई छुट्याउनु नसक्ने खालको एउटा सम्बन्ध। गोर्खा जनमुक्ति मोर्चाले 2007मा जब पार्टी विस्तार भए पश्चात 2007देखि नै भारतीय जनता पार्टीसँग सम्बन्ध गाँसेर अनि 2009देखि इलेक्सनमा गएर तत्कालीन त्यतिखेर कङ्ग्रेसको सरकार थियो केन्द्रमा र राज्यमा सिपिएमको सरकार थियो। कङ्ग्रेस र सिपिएमले यो गोर्खाहरूको समस्याको लागि लगभग 13वटा भन्दा ज्यादा एउटा त्रिपक्ष वार्ता, द्विपक्ष वार्ता राख्दा पनि जति बेला पनि इलेक्सन आउँदाखेरि त्यति बेला पनि भारतीय जनता पार्टीलाई सघाएर आउने चाहिँ गोर्खा जनमुक्ति मोर्चा अनि यसका अध्यक्ष विमल गुरुङजी हो। र त्यतिखेरदेखिको सम्बन्ध अनि तृणमूल सरकारले हामीमाथि धेरै दबाब दिँदा पनि धेरै मतलब एउटा दबाउने चेष्टा अनि षड्यन्त्र गर्दा पनि भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चाले को जुन चाहिँ सम्बन्ध थियो, हामीले जस्तै पीडा भोगेर पनि हामीले भारतीय जनता पार्टीलाई समय आएको स्थितिमा हामीले गोर्खा जातिको हित र आकाङ्क्षा, गोर्खाको भविष्यलाई भारतीय जनता पार्टीले गोर्खाहरूलाई पहिलो टर्ममा त 2009मा त गोर्खाल्यान्डकै कुरा गरेर सघाउनु भयो, मतलब भन्नुभएको थियो। त्यसको आधारमा हामीले भारतीय जनता पार्टीलाई सघाउँदै आयौँ र आज आएर 2026मा भारतीय जनता पार्टीको यो जुन चाहिँ एउटा राज्यमा सरकार आएको छ र हाम्रो एउटा स्पष्ट अडन छ। हाम्रो मकसद चाहिँ भारतीय जनता पार्टीलाई राज्यमा ल्याउने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य चाहिँ यदि भारतीय जनता पार्टीले गोर्खाहरूलाई गोर्खाल्यान्ड दिन्छ कि भन्ने उद्देश्यले हामीले धेरै पीडा सहेर, सिपिएमको शोषण सहेर, सिपिएमको जस्तो प्रकारको हामीलाई हाम्रो व्यक्तिहरूलाई शहीद बनायो, त्यसपछि टिएमसीले जस्तो प्रकारको हामीमाथि अत्याचार गर्यो, हाम्रो दाजुभाइलाई शहीद बनायो, त्यसको विरुद्धमा यो भारतीय जनता पार्टीले हामीलाई गोर्खाल्यान्ड दिन्छ कि भनेर हामीले भारतीय जनता पार्टीलाई सघाएको। हाम्रो मकसद चाहिँ भारतीय जनता पार्टीलाई राज्यमा ल्याउने होइन। हाम्रो मकसद चाहिँ र भारतीय जनता पार्टीले जुन चाहिँ हामीलाई वचन दिएको छ त्यो चाहिँ हामीलाई गोर्खाल्यान्ड दिन्छ, गोर्खाहरूको एउटा राजनीतिक सुरक्षा, हामीलाई बङ्गालबाट छुट्याउँछ भन्ने एउटा उद्देश्यले हामीलाई उहाँहरूले भोट दिएको। तर आज आएर सञ्जीव भाइले जुन चाहिँ एउटा कुरा गर्नुभयो, हुन त सञ्जीव भाइ जतिखेर जिल्ला अध्यक्ष नियुक्ति भएको एक दुई दिनमा अलिकति अप्ठ्यारो अप्ठ्यारो बयानबाजी पनि थियो बिचमा, तर एउटा पार्टीमा बसिसकेपछि गठबन्धन दलै भए तापनि पार्टी अलग अलग हुँदाखेरि सानोतिनो बयानबाजी त्यो अवश्य हुन्छ, त्यसमा ठुलो विषय नै छैन। तर आज जुन चाहिँ बयानबाजी गर्यो यो चाहिँ प्रायोजित बयानबाजी हामीलाई लागेको छ। कि त प्रायोजित हो कि त सञ्जीव भाइले पहाडको एक दुईवटा दललाई खुसी बनाउनु, गोर्खा जनमुक्ति मोर्चाको समर्थन जस्तो प्रकारको अहिले पहाडमा भइरहेको छ त्यस कुरालाई सहनु नसकेर यो भाइले दिएको हुनुपर्छ। कि त गएको दिन मिरिकमा अग्निमित्र एउटा मन्त्री आउनुभएको थियो नारी, उहाँको आउँदाखेरि जुन चाहिँ एउटा गोर्खाल्यान्डको नारा लाग्यो, यदि त्यो पनि हुनसक्छ। कुनै पनि विषय होस्, गोर्खा जनमुक्ति मोर्चा जन्मेकै गोर्खाल्यान्डको विषय लिएर हो। त्यो कारणले गर्दा हामी सानोभन्दा सानो होल या ठुलोभन्दा ठुलो होल, दिल्ली होस्, कलकत्ता होस्, तराई डुवार होस्, पहाड होस्, जहाँ पनि हाम्रो जब नारा लाग्छ त we want गोर्खाल्यान्डकै लाग्छ। त्यो आज पनि लाग्छ, हिजो सिपिएमको सरकार हुँदा पनि लागेको थियो, टिएमसीको सरकार हुँदा पनि लागेको थियो र भाजपाको सरकार हुँदा पनि त्यो चाहिँ लाग्छ। त्यो चाहिँ हाम्रो जन्मसिद्ध अधिकार हो र कुनै भाजपाको कार्यकर्ताहरूलाई we want गोर्खाल्यान्डको नाराले बिजाउनु हुँदैन र गठबन्धनको धर्म चाहिँ निभाउनुपर्छ। हामीलाई थाहा छ प्राय प्राय कतिपय भाजपाका साथीहरू बङ्गालमा भाजपा आइसकेपछि चिन्तित छ, किनभने जुन उद्देश्यले उहाँहरू भाजपामा जानुभयो, जुन उद्देश्यले गोर्खा जनमुक्ति मोर्चामा भाजपामा जाँदाखेरि उहाँहरू एउटा गोर्खाल्यान्डको चाहना बोकेर जानुभएको थियो, आज बङ्गालमा भाजपा आउँदाखेरि त्यो चाहना पुरा हुन्छ हुँदैन भन्ने चिन्ता कतिपय भाजपाका साथीहरूमा छ। तर कति व्यक्ति यस्ताहरू पनि छन् सञ्जीव लामा जस्तो, यहाँको गठबन्धनको माहौल बिगार्ने, पहाडको वातावरणलाई कसरी बिगार्ने र कसरी चाहिँ यो माहौल बिगारेर यो मुद्दालाई दबाउने। आज विमल गुरुङको जुन चाहिँ लोकप्रियतालाई देखेर आज विमल गुरुङलाई दबाउनु सक्यो भने मात्र हामी गोर्खाल्यान्डलाई दबाउनु सक्छु भन्ने खालको विचार राखेर बयानबाजी गर्नेहरूसँग चाहिँ सतर्क बस्नुपर्छ। अनि हामी भारतीय जनता पार्टीका सांसद राजु विष्टज्यू अनि समस्त उहाँहरूको जिल्ला कमिटीको टिमलाई यो आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस् तपाईँहरूको पनि मुद्दा गोर्खाल्यान्ड हो, भलै तपाईँ भाजपामा गएर आज त्यो गोर्खाल्यान्डको मुद्दा बोल्नु सक्नु हुँदैन, तर बोल्ने व्यक्तिलाई तपाईँहरूले रोक्नु हुँदैन। हाम्रो मुद्दा हिजो पनि गोर्खाल्यान्ड थियो, भोलि पनि गोर्खाल्यान्ड हुन्छ र हामीलाई सञ्जीव लामा जस्तो व्यक्तिलाई चाहिँ हजुरहरूले छिट्टो एक्सन लिएको हुनुपर्छ र तत्काल माफी मागेको हुनुपर्छ। यस्तो खालको बयानबाजीले भोलि राजनीतिक एउटा गठबन्धनको धर्मलाई बिथोल्ने कार्य गर्छ। यदि ऊ प्रायोजित हो भने, कुनै बङ्गालको कुनै नेताको प्रयोग काम गर्छ भने भोलिको दिन उसलाई नै यो ठुलो विषय भएको बेला उसको नै आफ्नै एउटा राजनीतिक करियरमा ठुलो धब्बा लागेको हुन्छ। आजको बीजेपी भोलिको टिएमसी नहोस्, हिजोको दिनमा गएर सिपिएम नहोस्। हामी पनि चाहन्छौँ अब यो बङ्गालमा बीजेपी आएको छ, केन्द्रमा बीजेपी आएको छ, उहाँहरूसँग रिलेसन हामी तोड्न पनि चाहँदैनौँ र हिजोको दिनको सरकारहरूसँग जस्तो रिलेसन नहोस् भन्ने हामी पनि चाहन्छौँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको माध्यमबाट केन्द्र सरकारले जस्तो प्रकारको गोर्खाहरूलाई एउटा आश्वासन दिएको छ, गोर्खाको राजनीतिक सुरक्षा, संवैधानिक व्यवस्था जुन चाहिँ दिएको छ त्यो झट्टाभन्दा झट्टा त्यसको लागि अब त्रिपक्ष वार्ता सुरु गर्नुपर्छ। यहाँनिर इलेक्सन जितेको केही दिनमा हामी गोर्खाको समस्याको लागि समाधानको लागि बस्छौँ भनेको भारतीय जनता पार्टीले आज खालि विकासको मात्रै कुरा गरेर हुँदैन। पहाड एउटा अलग्गै एउटा व्यवस्था भएको जग्गा हो। यो अहिलेदेखि यो 100 वर्षदेखि अगाडिदेखि नै ब्रिटिसको कालमा पनि यो पहाड क्षेत्र तराई डुवर्स अलग्गै थियो। हामीलाई जुन चाहिँ जनजातिको मुद्दा 1954मा जो खोसिएको छ त्यो हामीलाई वापस चाहिन्छ। अब थुप्रो कुराहरू छ, त्यस कारणले गर्दाखेरि यसलाई भारतीय जनता पार्टीले स्वतन्त्र रूपमा दार्जिलिङ पहाडलाई छोडेको हुनुपर्छ। गएको सरकारले जस्तो यो दार्जिलिङ पहाडको व्यवस्थामा कुनै प्रकारको राज्य सरकार या केन्द्र सरकारले यसमा हस्तक्षेप गरेको हुनु चाहिँ हुँदैन। यदि भोलिको दिनमा फेरि माहौल बिग्रिएमा भारतीय जनता पार्टीको लोकल नेताहरूले कतिवटा कुरा जवाबहरू दिएको हुनुपर्छ। हामी चाहन्छौँ भारतीय जनता पार्टी सञ्जीव भाइलाई कतिवटा कुराहरू बिर्सिनु भयो होला, तपाईँलाई हामी एक दुईवटा कुरा चाहिँ सम्झाउन चाहन्छौँ। तपाईँले यो गोर्खाल्यान्ड हामी चलाउनु सक्दैनौँ भन्दाखेरि जुन चाहिँ बयानबाजी गर्नु भएको थियो, त्यो बयानबाजी चाहिँ शहीदको परिवारको फ्यामिलीलाई गएर सोध्नुहोस्, आज गोर्खाल्यान्डको लागि उनीहरूले कस्तो प्रकारले ज्यान दिएको छ। त्यो सदर थानामा गएर सोध्नुहोस्, त्यहाँको कर्मचारीलाई सोध्नुहोस्, हाम्रो गोर्खाल्यान्ड योद्धाहरूलाई त्यहाँनिर कसरी प्रताडित गरेर कुटपिट गरेर कतिको शरीरको अङ्गसम्म भाँचिदिएर आजसम्म त्यो मान्छेहरू ढङ्गले हिँड्न डुल्न सकेको छैन। त्यो व्यक्ति त्यो थानामा गएर सोध्नुहोस्, त्यो व्यक्तिहरूलाई सोध्नुहोस् जसले चाहिँ धेरै वर्षसम्म बाहिर बसेर एउटा आफ्नो परिवारसँग बाहिर बसेर यो जातिको लागि बिताए, त्यो व्यक्तिलाई सोध्नुहोस् दार्जिलिङ पहाडमा बन्दुकको नोकमा आफ्नो स्वाभिमानलाई बेचेर बङ्गाल सरकारको स्वरमा स्वर मिलाउनु पर्यो, त्यो पीडालाई बुझ्नुहोस् तपाईँले। र दार्जिलिङ पहाडको जुन चाहिँ एउटा एक्सपिरेसन, जुन चाहिँ मान्छे हाम्रो भावना छ, यो गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड हो जुन चाहिँ बङ्गालदेखि हामी छुट्टै चाहन्छौँ। यसको वातावरण बिगार्नु नचाहनुहोस्। म एउटा यो प्रेसको माध्यमबाट समस्त दार्जिलिङ पहाडको जनतालाई अनि संस्थालाई अनि विभिन्न प्रकारको राजनीतिक दलहरूले एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। विशेष गरेर भारतीय प्रजातान्त्रिक मोर्चा अनि थापाज्यू, उहाँले एउटा सङ्गठन, उहाँको राजनीतिक दल छ, उहाँहरूको एउटा सङ्गठन छ। अझ एडवर्डज्यू, उहाँहरूको एउटा आफ्नो सङ्गठन छ।
हामी सबैजना अनि संस्थाहरू छ, हामी गठबन्धन जो दल जो छौँ छँदैछौँ। हेर्नुहोस्, अब हामीले अहिलेको घडीमा राजनीति गरिरह नरहौँ, सबैजना भारतीय जनता पार्टीलाई सबैजनाको एउटा डिमान्ड गरौँ, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको हाउमा हैँसे मिलाउनुहोस्। तपाईँले अहिले साथ दिनु भएन भनेदेखि भोलिको व्यवस्था कमजोर हुँदाखेरि फेरि कसैले पनि विमल गुरुङलाई औँलाउनु पाउँदैन। सबै बुद्धिजीवीहरूले अब यो मुद्दा सही हो, यो मुद्दालाई चाहिँ अब भारतीय जनता पार्टीले फतै बनाउनुपर्छ। अनि दाजुलाई हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ, दाजु हेर्नुहोस्, तपाईँको सत्ता त अब केही वर्षमा जान्छ, तर आज तपाईँले यो काम गर्नुभयो, विमल गुरुङको साथ पार्टी एक विलय हुनुपर्छ भन्ने हाम्रो होइन, एउटा मन सेयर गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य होइन, तर आफ्नो आफ्नो जग्गामा बसेर अब भारतभरिको गोर्खाहरूले भारतभरि भाजपालाई सघाएको छ, अब यो दिन आएको छ र हामी भारतीय जनता पार्टीले संवैधानिक व्यवस्था, राजनीतिक राज्यदेखि अलग्गै हुने व्यवस्थाको लागि हामी गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले जुन बयानबाजी गर्छ त्यो बयानबाजीलाई हामी सपोर्ट गर्छौँ भनेर तपाईँ आफ्नो जग्गामा उभिएर भन्नुहोस्। र यसरी नै अझ एडवर्डजीले पनि भन्नुपर्छ, यसरी नै बुद्धिजीवीले पनि भन्नुपर्छ, सबैले यो भनिसकेपछि भोलि व्यवस्था आइसकेपछि तपाईँहरू आफ्नो आफ्नो हिसाबले लड्नुहोस्। जनताले जसले राख्छ, जनताले आफ्नो एरियामा उसले नै राज गर्नुहोस्, हामीलाई भन्नु केही छैन। तर यदि धेरै वर्ष बादमा, सैकडौँ वर्ष बादमा आज यस्तो माहौल, यस्तो एउटा परिवर्तन यो देशमा आएको छ, जुन व्यक्ति जुन पार्टी यदि कि यो विश्वभरिको ठुलो पार्टी भारतीय जनता पार्टीले धेरै राज्यहरू बनाएको एउटा इतिहास पनि छ, त्यसकै आधारमा गोर्खाहरूले सघाएको। आज दुईपट्टि नै केन्द्रमा पनि राज्यमा पनि यो सरकार भएको बेला हामी गोर्खा एक हुनु सकेनौँ र भोलि व्यवस्थामा फ्यातलोपन भयो भने कसैले पनि विमल गुरुङलाई मात्रै औँलाउनु चाहिँ पाउँदैन, कसैले पनि मोहन घिसिङलाई मात्रै औँलाउनु पाउँदैन, कसैले पनि आरबी राईलाई मात्रै औँलाउनु चाहिँ पाउँदैन। किनभने राजनीतिक हो, यसमा जति धेर जनताको शक्ति हुन्छ त्यति नै राम्रो खालको एउटा व्यवस्था आएको हुन्छ। योपालि हामी तराई र डुवर्सको एरिया मिलाएर लगभग बङ्गालबाट छुट्टिने एउटा व्यवस्था चाहिँ हामीलाई चाहिन्छ र सञ्जीव लामाले छिटोभन्दा छिटो माफी मागेको हुनुपर्छ र भारतीय जनता पार्टीले जिल्लाको जति पनि कार्यकर्ता छ यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो पोस्टमा राख्नु हुँदैन। किनभने भोलिको दिनमा माहौल बिग्रिँदाखेरि मैले अघि भनिहालेँ, आजको भाजपा भोलिको टिएमसी र सिपिएमको कार्यकर्ता जस्तो त्यो नजरले यहाँको दार्जिलिङ पहाडको जनताले हेर्नु नपरोस् भन्ने हाम्रो एउटा उद्देश्य छ र सबैलाई आह्वान गर्न चाहन्छौँ र यस्तो खालको बयानबाजी नहोस् र भाजपाले पनि यो यसलाई धेर तान्नु हुँदैन, छिटोभन्दा छिटो इन्टरलोकेटरको रिपोर्ट सब लिएर भारत पहाडको प्रतिनिधिहरूलाई लिएर छिटो त्रिपक्ष वार्ता बसेर पहाडलाई छिटोभन्दा छिटो संवैधानिक व्यवस्था बङ्गालबाट छुटाउने हामीले व्यवस्था दिए जाओस् भने हामी यस क्षेत्रका सुकना पानीघाटा समष्टिको क्षेत्रका समस्त जनताको एउटा सबैलाई आह्वान गर्दै यति भन्दै फेरि पनि यस्तो प्रकारको कतिवटा बयानबाजी भएछ भने हामी रोडमा पनि उत्रिएर प्रतिक्रिया गर्छौँ भन्दै हजुरहरू समक्ष कति।